गरेको बापत त्यो फल जरुर पाउनेछ जस्तो मलाई लाग्छ। होइन, तपाईँ के कस्तो लाग्छ? निन्द्रा चाहिँ यस्तो लाग्छ कि साथी हो, 12-1 बजी यस्तो खराब निन्द्रा।
हेर्नु, पानी परिरहेको छ आजको दिन भन्नुपर्दा र नानीहरू चाहिँ मजाले पानीमा भिज्दै खेलिरहेको छ। हेर्नुहोस् त, एकदम हो, एकदम यहाँ हेर्नु है, आमामामामा मजा छ नानीहरूलाई चाहिँ। यस्तै छ यहाँको होइन। आज चाहिँ एकदमै बिहानदेखि पानी परिरहेको छ, नानीहरूलाई मजा आइरहेको छ। अनि मेरो चाहिँ भन्नुपर्दा मेरो हाल नसोध्नु हो, बेहाल छु भन्ने जस्तो भइरहेको छ है। बेहाल छु म। अनि नमस्कार, म प्रणय, तपाईँको स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरू समक्ष फेरि यस्तै मिठो अनि मधुर दिनभरिको कामहरू लिएर आउनेछु। र आज चाहिँ बिहानदेखि पानी परिरहेको छ, नानीहरू भिजिरहेको छ। विशेष चाहिँ नानीहरूको एकदमै यहाँनिर रोचक रोचक भनेको दाजु दिदीभाइको एकदमै दामी बनेको खत परिरहेको छ उहाँलाई भिज्नु चाहिँ हो। हो। यस्तै छ यहाँको मौसम अनि यहाँको वातावरण होइन, जहाँ चाहिँ पानी पऱ्यो भने भिज्ने, पानी पऱ्यो भने पानीको मजा लिने होइन। तर हाम्रो पहाडी इलाकामा पानी पर्ने बित्तिकै हामी चाहिँ ओत लाग्छ भनेदेखि यहाँ चाहिँ ओत लाग्दैन रहेछ, यहाँ चाहिँ भिज्दो रहेछ नानीहरू मजाले होइन। घरको मान्छे पनि उहाँहरू भिज्नु दिँदछ, किन हो त्यो मैले बुझ्न सकिनँ सकेको। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। अघिसम्म पानी परिरहेको थियो भने अहिले फेरि घाम लाग्यो। हेर्नुहोस्, मधेसको मौसमको केही भर हुन्न, फेरि घाम लागिरहेछ है, फेरि पानी पर्छ होला। यस्तै छ जिन्दगी होइन। हेर्नुहोस्, यो मान्छेले चाहिँ काम गरेको छ, पानीमा पनि काम गर्दै थियो, अहिले पनि काम गरिरहेको छ। र अब चाहिँ हामी मोमो बनाउँछौँ, रेडी भइसकेको छ। अनि मोमो बनाएर बेच्छौँ। यही नै रहेछ हाम्रो दैनिक कार्यक्रम।
सब्जीको आदि बनाएँ। निन्द्रा चाहिँ यस्तो लाग्छ कि साथी हो, 12-1 बजी यस्तो खराब निन्द्रा लागेर आउँछ। आँखा मटेर अब सुत्नु मन लाग्छ, निन्द्रा एकदम लाग्छ, के गर्नु अब गर्नै पऱ्यो काम। अब पर दोकान जान्छु म।
अब खाजा पनि खाइसक्यो, फेरि मोमो बनाउनु छ, आधी बनाइरहेको छु। लट्ठी किन कि लट्ठी हेर्नुपर्ने छ, पऱ्यो कि परेन। पऱ्यो भने चाहिँ बाँडौँला सबैजना। 73975 छ यो नम्बर, परेको परेन हेरौँला एकपल्ट, त्यहाँबाट भन्नेछु परेको परेन भनेर। आजको यो लट्ठी पनि परेन रहेछ साथीभाइ। अब यसलाई चाहिँ यसो गरेर चाहिँ यहाँ यसलाई चाहिँ यहाँ डस्टबिनमा हो। लट्ठीमा पनि धेरै आश नगर्दा हुन्छ, अनि पर्दैन पनि। यो एउटा मान्छेको लत हो अथवा नराम्रो आदत हो भन्नु मिल्दैन, किनकि म पनि बहुत खेल्छु है। अब नखेल्नु पर्ने कुराहरू खेल्छ, अब मान्छेहरू आश हुन्छ होइन, एउटा लत हो, एउटा डरलाग्दो एउटा लत हो यो, एउटा चाहिँ नसा हो, प्रायः जस्तो खेलिरहेको हुन्छ है। र अर्को कुरा अब हामी अब जति छ हाम्रो तकदिरमा छ, जे छ तकदिरमा हुन्छ, त्यही तकदिर अनुसार नै चलिरहेको हुन्छ। अनि तकदिरमा छ भनेर डोकोमा दुध दुहेर हुँदैन सायदै, म त्यति पनि भन्न चाहन्छु, तकदिरमा छ डोकोमा दुध दुहेर हुँदैन, तर परिश्रम गर्न सक्नु पऱ्यो। अनि परिश्रम गरेको बापत त्यो फल जरुर पाउनेछ जस्तो मलाई लाग्छ। होइन, तपाईँ के कस्तो लाग्छ र तपाईँहरू कमेन्ट गरेर बताइदिनुहोस् होइन। जहाँ परिश्रम छ, जहाँ इच्छा छ त्यहाँ उपाय छ, अनि जहाँ परिश्रम गर्छ त्यहाँ फल पाइन्छ भनेको पनि छ नि होइन। परिश्रम गर फलको आश नगर भन्ने एउटा उखान पनि छ। परिश्रम चाहिँ गर्दै गर्नु कुनै समय भगवान्को माया अथवा दया भएले धेरैभन्दा धेरै आफूले सोचे जस्तै बन्न सकिन्छ अथवा आफूले खोजे जस्तै कोही कुरो बनाउन सकिन्छ भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ। र कमेन्ट गरेर बताउनु होला भन्दै यो गोर्खे छोरो युट्युब च्यानललाई हेर्दै गर्नु होला। र अब म एकैचोटि बेलुकीको सिन म देखाउँछु।
बेलुकीको अहिले चाहिँ भन्नुपर्दा बेलुकीको ठिक्कै 5 बजेर अलिक नागेको छ। र अहिले चाहिँ हामी मोमो स्ट्यान्डहरू बाहिर झिकिसकेको छौँ। अब हामीले यहाँ बिक्री हुन्छ होइन, कस्टमरहरू को आउँछ आउँदैन त्यो थाहा छ। मोमो छ त हजुर, कस्टमर पहिला आएको छ।
अहिले बेलुकीको ठिक्कै 8:30 भइसकेको छ। म छु अनि बन्दिका छ होइन, र हामी बसिरहेको छौँ। कस्टमरहरू म आउँदैछ जाँदैछ होइन हल्का रूपमा, किनकि आजको व्यापारहरू एक प्रकार मध्यम चलिरहेको छ। जे होस् मैले भने त्यो तकदिर हो, डोकोमा दुध बोकेर हुँदैन, परिश्रम गर्नु छ, परिश्रमले पनि डराउनु हुँदैन। यो कुरा एकदम सत्य हो, साँचो हो। जुनैमा पनि जुनैले पनि त्यही भन्ने गर्दछ होइन, परिश्रम बिना फल चाहिँ अब आशा नगर्दा हुन्छ। र यसै क्रममा चाहिँ परिश्रम गरिबस्नु पऱ्यो भन्दै है अहिलेको गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला अनि माया गर्दा सब्सक्राइब गरेर सब्सक्राइब बढाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यस्तो चाहिँ हाम्रो जिन्दगी अहिले।